भयो। त्यसको निम्ति तत्काल सरकारमा रहेका पार्टीहरू, सरकारको नेतृत्व गर्ने एमाले केपी ओलीजी र शेरबहादुर देउवा त्यति बेला नेपाली काङ्ग्रेसको नेतृत्वले जिम्मेवारी लिनुपर्छ। उहाँहरू जिम्मेवारी लिन जो पन्छिनु भएको छ गलत भएको छ। पहिलो कुरा हामी त्यो कुरालाई प्रष्ट भन्न चाहन्छौँ। 24 गते आगजनी र लुटपाट गर्नेहरूलाई पनि कारवाही गर्नुपर्छ, त्यहाँ पनि हामी प्रष्ट छौँ। तर साथसाथै मैले के भन्न खोजेको भने यो संविधान, शान्ति सम्झौता अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ स्थापित गर्ने क्रममा त हामी 7 राजनीतिक दल र तत्कालीन नेकपा माओवादी मिलेर 12 बुँदे समझदारी गरियो। अनि 7 राजनीतिक दल र तत्कालीन नेकपा माओवादीले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरियो। मैले र गिरिजा प्रसाद कोइराला तत्कालीन, अहिले उहाँ हामीसँग हुनुहुन्न, र यो प्रक्रिया अगाडि बढ्यो। यो प्रक्रिया अझै पुरै टुङ्गिसकेका छैन, शान्ति सम्झौताका केही कामहरू अझै बाँकी छन् र यो संविधानको रक्षा गर्ने र संविधानमाथि, गणतन्त्रमाथि, सङ्घीयतामाथि, समावेशितामाथि यो देशमा महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारूहरूले पाएका अधिकार खोज्ने खतराका विरुद्ध जाने क्रममा त हामी फेरि सबैसँग सहकार्य गर्छौँ भने अब मैले ती त हिजोको त हाम्रा सहयात्री हुन् नि, अहिले तत्काल 23 गतेका उनीहरू हाम्रा सहयात्री होइनन्। हामीले खबरदारी गर्दा गर्दै तपाईँहरूले यो अहङ्कार र दम्भ गरेर देशलाई दुर्घटनातिर लाँदै हुनुहुन्छ, खबरदार भन्दा भन्दै भयो। तर विगतको कुरा गर्दा र संविधान सभाको कुरा गर्दा त हामीले काङ्ग्रेस एमालेसँग पनि जरुरी पर्दा त सहकार्य गर्नुपर्छ भनेको मेरो गम्भीर, संवेदनशील र इमान्दार कुरालाई बङ्ग्याई टङ्ग्याई अहिले नै चुनावमा तालमेल गर्न खोज्यो प्रचण्डले। कुनै दिन प्रचण्डले मिल्यो भनेर एमालेसँग गर्यो भने पनि अनौठो मान्न पर्दैन भन्ने अहिले आउँदा आउँदै एउटा समाचार पढेँ मैले। यस्तो चाहिँ अचाक्ली चाहिँ गर्नु भएन क्या, अर्थ लगाउने पनि हुन्छ नि, एउटा सीमाभित्र बसेर गर्नुपर्नेमा त्यस्तो केही होइन। फेरि पनि म दोहोऱ्याएर भन्छु, अहिले हाम्रो कसैसँग समीकरण सहमति हुनेवाला छैन। धन्यवाद। ल अब।